के छ तपाईँहरूको यहाँ भौतिक पूर्वाधारको अवस्था, सडक, खानेपानी?
अब त्यही हो सर, अब सडक बनेका छन् होइन, पानी पिच भेट्ने अब बन्दैछन्।
हजुर,
अब त्यही हो पक्की पुलको समस्या हामीलाई। अब पक्की पुल कोही भन्छन् अब त्यो बजेटमा हालिरहेको छ, अब कोही काट्यो भन्छन्, त्यो थाहा छैन हामीलाई होइन।
शिक्षा र स्वास्थ्यको के छ अवस्था?
शिक्षा र स्वास्थ्य पनि ठिक ठिकै छ सर।
ठिक छ।
हजुर,
पहिलेको भन्दा केही विकास भएको छ कि?
विकास त भइरहेछ, पहिलेको भन्दा धेरै विकास भइसक्यो।
अब के गर्थ्यो भने तपाईँहरूको जीवनयापनमा सहज हुने थियो?
अब जीवनयापन त सर अब त्यस्तै हो होइन। पुल बनिदिएपछि कहीँ बिमारी सिमारी भए बेलाले समस्या त्यो छ क्या हाम्रो मेन त। अब यो होम पाइप हालेको थियो, होम पाइप निकालिहाल्यो। अब त्यो झोलङ्गे पुलमा हो र एम्बुलेन्स आए पनि त्यही छ समस्या खास गरी।
हजुरको शुभ नाम?
मेरो नाम तेजबहादुर भयो, बसाइ यहीँ बेदकोट 5 हो, धरमपुर।
बसाइ। के छ भौतिक पूर्वाधारको अवस्था वडामा?
वडामा अब ठिकै छ, अब पिच सिच भएकै छ, पानी पिचहरू बाटाघाटा अब भएकै छ। अब कहाँ के कति भन्ने कुरा कहाँबाट कति आयो धेरै त यति हामीलाई थाहा पनि छैन होइन। या त यति बजेट आयो यहाँ यहाँ भन्ने कुरो त्यति धेरै इन्ट्रेस्ट पनि राखिँदैन। अब बाँकी बाटाघाटाको भएकै छ काम उसरी।
अन्य समस्याहरू के के छ?
समस्या त यहाँ नदी कटानको हो बढी। अहिले करिब करिब नदीमा पनि तटबन्धन चलि नै राखेको छ, अहिले पनि काम चलिरहेको छ। खासै समस्या त्यो। बाँकी अहिले समस्या भनेको हाम्रो यहाँ पुलको, पक्की पुलको एकदम आवश्यकता। झोलङ्गेसम्म त अहिले बनिएको छ, 4, 8, 10 वर्ष भयो।
हजुर,
पक्की पुलको छ मेन समस्या भनेको।
जीवन थापा।
बसाइ।
बसाइ हो।
के छ वडाको अवस्था अहिले, विकास निर्माणको अवस्था, सडक भौतिक पूर्वाधारको अवस्था?
त भन्नुपर्दा अहिले भनौँ ठिकै गतिमा गइरहेको छ होइन।
हजुर,
चाहिँ हामीलाई चाहिएको अब पक्की ऊ थियो के अरे बाटो थियो होइन, जुन चाहिँ अहिले सङ्घको बजेट अहिले लगभग लगभग 2-3 किलोमिटर भनौँ न त्यो भइसकेको अवस्था हो।
हजुर, हजुर,
र त्यसपछि अब रह्यो त्योभन्दा अगाडि केहीमा चाहिँ पानी पिचको त्यो पनि अलिकति आवश्यकता थियो, त्यो पनि भयो होइन। र अब भनौँ अब निरन्तर भइरहेको छ, त्यसो खासै समस्या त केही पनि छैन। अब त हामीलाई मेन समस्या भनेको अब हाम्रा अग्रज साथीहरूले भनिहाल्नुभयो 5 र 6लाई जोड्नुपर्ने जुन एउटा मेन पुल हो त्यो चाहिँ पक्की पुलको आवश्यकता थियो। अब नेताहरू हाम्रा अग्रज साथीहरू फेरि अब चुनावको बेला मात्रै अब यो गर्छौँ गर्छौँ भन्छन् होइन, यसको चाहिँ विभिन्न प्रोपागान्डा देखाउँछन् है, अब जनतालाई भुलाउने काम मात्र भइरहेछ। अब त्यो चाहिँ खै कुन बेला अब हुने हो त्यो सम्भावना भनौँ न, एउटा प्रोभाबिलिटी हो, अब कहिले हुन्छ त्यो थाहा छैन, त्यो फिक्स छ। अरू सब ठिक छ, राम्रो छ। अहिले जे हुनु थियो, जे जनताको सोच थियो, अब त्यो चाहिँ लगभग भइरहेछ, त्यसमा कुनै ऊ छैन।
हुन्छ, धन्यवाद सर।
अहिले भर्खरै तपाईँहरूले सुन्नुभयो वेदकोट नगरपालिकाका केही स्थानीय बासिन्दासँग गरिएको कुराकानी। अहिले तपाईँ रेडियो कार्यक्रम हाम्रो वेदकोट राम्रो वेदकोट सुनिरहनु भएको छ। पालिका र वडाको पूर्वाधार विकास लगायतका विषयमा हामी चर्चा अनि परिचर्चा गरिरहेका छौँ। अब हामी वडाका पूर्वाधार विकास निर्माण, सेवा प्रवाह लगायतका विषयमा वेदकोट नगरपालिकाको वडा नम्बर 5 का सचिव यज्ञराज भट्टसँग गरिएको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। रेडियो कार्यक्रम सुन्दै गर्नुहोला।
सचिव, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते हजुर, स्वागत, धन्यवाद छ।
अब वडाको विकास र समितिका निमित्त तपाईँहरूको क्षेत्रबाट के कस्तो पहल कदमी कामकाज अगाडि बढाइराख्नु भएको छ?
हाम्रो यो वेदकोट नगरपालिका वार्ड नम्बर 5 मा अब यो आर्थिक वर्षमा वडाले चाहिँ चारवटै सेक्टरमा भनौँ पाँचवटा सेक्टरमा काम गरिरहेको छ। आर्थिक विकास भयो, सामाजिक विकास अनि पूर्वाधार विकास र वन वातावरण तथा विपद व्यवस्थापन लगायतको विषयहरूमा हामी चाहिँ गत वर्ष आर्थिक विनियोजन गरेर त्यो अनुसारको योजना कार्यक्रमहरू हामीले सम्पन्न र सञ्चालन गरिरहेका छौँ। अब यो योजना कार्यक्रमहरू अहिले हाम्रो चाहिँ अन्तिम अन्तिम अवस्थामा छ र हाम्रो वडाले गत वर्षमा कुल 57,39,000 रुपियाँ बराबरको बजेट विनियोजन गरेको थियो, जसमध्येमा हाम्रो आर्थिक विकासमा हामीले 10,70,000 रुपियाँ अनि सामाजिक विकासमा 27,19,000 रुपियाँ र पूर्वाधार विकासमा 19,50,000 गरेर हामीले चाहिँ यसरी विनियोजन गरेका छौँ यो वडाबाट।
अब यो पूर्वाधार विकासमा यहाँहरूले कुन कुन क्षेत्रमा काम गर्नुभयो?
हजुर, हामीले यो पूर्वाधार विकासमा सडक भयो हैन, अनि वडाका विभिन्न बाटा सडकहरू स्तर उन्नति गर्ने, ग्रामीण ग्राभलहरू गर्ने यी कामहरू गरेका छौँ र होम पाइप खरिदका लागि भयो, अनि यो बोरिङको आउटलेटहरू निर्माण गर्ने, यो वडा कार्यालयको परिसरमा तारबार र घेरबारहरू गर्ने कामहरू भयो। यसरी चाहिँ सोलर बत्तीको पनि व्यवस्था गर्ने यी कुराहरू चाहिँ हामीले विनियोजन गरेका छौँ र यी कामहरू लगभग हाम्रो चाहिँ सम्पन्न पनि भएका छन्।
जस्तो अब वडाका स्थानीय जनताहरूको प्रमुख माग चाहिँ के के रहने गरेको छ?
अब यहाँको मागहरू भनेको पहिला प्रथम त अब त्यही शिक्षा, स्वास्थ्य र खानेपानी लगायतका विषयहरू हुन्, सडकहरू हुन् होइन। सडकमा चाहिँ अब विशेष गरेर अहिलेसम्म पहिला सडक ग्रेभलहरू स्तर उन्नतिहरू नभएको अवस्था थियो। अब अहिले चाहिँ ग्रेभल पनि लगभग लगभग सबै क्षेत्रमा भएको छ। केही हामीले पनि विनियोजन गरेका छौँ भने केही बेदकोट नगरपालिकाको स्रोत साधनलाई पनि प्रयोग गरेर हामीले त्यो कामहरू गरेको छ यो वडाले। र अब विशेष गरेर पहिला नदीको तटबन्धका योजना अनि हाम्रो चाहिँ सडकका योजनाहरू बढी नै आउने गर्ने गर्थे। अहिले चाहिँ अब यो तटबन्धको योजना लगभग लगभग अब हाम्रो केवल 10% मात्रै पुरै समस्याको लगभग 10% मात्रै समस्या बाँकी रहेको छ। यो वडामा सिँचाइ महाकाली सिँचाइ परियोजना तेस्रो चरणको जुन यहाँहरूलाई थाहा होला, त्यो तेस्रो चरणले पनि दुईटा नदी भनौँ, यो झले खोला र उता बसेला खोलामा तटबन्ध गरेको छ। र त्यो अन्य महाकाली सिँचाइले नै जुन महाकाली सिँचाइ डिभिजन कार्यालय छ, त्यो डिभिजन कार्यालयबाट पनि यहाँ तटबन्धको योजना आएको छ। जलाधार व्यवस्थापन कार्यालय धनगढी अथवा कैलालीबाट पनि त्यसको व्यवस्थापन आएको छ। र अहिले तटबन्धका समस्या धेरै समाधान भएका छन्। हाम्रो लगभग लगभग 2 किलोमिटर यसपालि नै तटबन्ध भएको छ। त्यसै गरेर अब खानेपानीको समस्या थियो। खानेपानीका लागि अहिले धरमपुरमा खानेपानीको सञ्चालनमा आइसकेको छ र पोलखरीमा चाहिँ खानेपानीको टङ्कीको निर्माणको लागि चाहिँ पहल भइराखेको छ। त्यसको समिति गठन भएको छ। अब टङ्कीको लागि यसपालि बजेट विनियोजन भएको छ। त्यो प्रदेश सरकार र केन्द्र सरकारले सहयोग गर्छ। नगरपालिका र हाम्रो चाहिँ वडाले मात्र त्यो सम्भव नभएको हुनाले त्यसमा चाहिँ पहल भइरहेको छ।
अब अन्य क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ यार?
अन्य हाम्रो अब क्षेत्रमा चाहिँ अब जसरी कृषि अन्तर्गतमा पनि हामीले केही सिँचाइका कुराहरू भए अनि हाम्रो चाहिँ यो सामग्री तरकारीका बिउ वितरणहरू यस्ता कार्यक्रमहरू हामीले गरेका छौँ। अनि सामाजिक विकास अन्तर्गतमा चाहिँ हाम्रो विद्यालयहरूलाई चाहिँ अब पूर्वाधार निर्माणहरू विद्यालय अन्तर्गतमा शौचालय निर्माण भयो, गेटहरू निर्माण गर्ने भयो, भवन निर्माणका कार्यहरू भए अनि विद्यालयको अतिरिक्त क्रियाकलापहरू पनि गर्ने गरेका छौँ हामीले यो वडाबाट। जसरी कहिले वक्तृत्व कला गर्ने, कहिले चाहिँ त्यो के भन्छन् हाजिरी जवाफ गर्ने होइन, यस्ता कुराहरू। अनि विपन्न परिवारका बालबालिकाहरूलाई जो छन् 1 देखि 5 सम्म पढ्ने विद्यार्थीहरू, उनीहरूका लागि चाहिँ अब ड्रेसको व्यवस्थापन अथवा पोसाकको व्यवस्थापन पनि गर्ने त्यस्तो चाहिँ गरेको छ भने अन्य संस्कृति प्रवर्धन अन्तर्गतमा पनि हाम्रो मठ मन्दिरहरूको अब चर्चहरू छन् हाम्रो यहाँ, यी सबैलाई अलिअलि अब कसैको तारबाड गर्नुपर्ने, कसैका चाहिँ सांस्कृतिक प्रवर्धन कार्यक्रमहरू गर्नुपर्ने, अब यहाँ थारू समुदायको बाहुल्यता भए हुनाले माघे मिलन कार्यक्रमहरू गर्ने, यी सामाजिक क्रियाकलापहरू पनि हाम्रो वडाले गरिराखेको छ। त्यसै गरेर अब महिलातर्फमा पनि हाम्रो चाहिँ महिलाहरूलाई, विपन्न एकल महिलाहरूलाई हामीले यसपालि न्यानो अन्तर्गत कम्बल वितरण गरेका थियौँ 260वटा। त्यसै गरेर ज्येष्ठ नागरिकहरूलाई पनि त्यो सम्मान कार्यक्रमहरू रहेको हुन्छ। अनि स्वास्थ्य सम्बन्धी पनि हाम्रो स्वास्थ्यका विभिन्न क्रियाकलापहरू कार्य गरिन्छ भने यसपालि चाहिँ हाम्रो स्वास्थ्यको चाहिँ प्रसुति गृह जुन छ त्यो चाहिँ सुचारू भएको छ। यसपालि पहिलेदेखि अब निर्माणाधीन थियो, अहिले यो वर्ष चाहिँ हाम्रो त्यो सुचारू भएको छ। र यसरी चाहिँ हाम्रो अन्य क्रियाकलापहरू पनि अब भइराखेको छ। सांस्कृतिक प्रवर्धन कार्यक्रम भयो अनि शिक्षातर्फको पनि कामहरू भए होइन। यी कामहरू चाहिँ हामीले जसरी अब यहाँको सांस्कृतिक जगेर्ना कार्यक्रम, गौरा पर्वहरू लगायतका विभिन्न सामाजिक क्रियाकलापहरू जुन हुन्छन् त्यो प्रवर्धन कार्यक्रममा पनि यस वडाले चाहिँ यसपालि चाहिँ कार्यक्रम गरेको छ।
हस्, धन्यवाद।
धन्यवाद।
भर्खरै तपाईँहरूले सुन्नुभयो वेदकोट नगरपालिका वडा नम्बर 5 का वडा सचिव यज्ञराज भट्टसँग गरिएको कुराकानी। वेदकोट नगरपालिकाको पालिका र वडाको पूर्वाधार विकास निर्माण लगायतका विषयमा हामी चर्चा अनि परिचर्चा गरिरहेका छौँ। आज हामीले वेदकोट नगरपालिका र वडा नम्बर 5 को विकास निर्माण पूर्वाधार लगायतका विषयमा वेदकोट नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष तथा वेदकोट नगरपालिकाका नगर प्रवक्ता चित्रदेव भट्टसँग कुराकानी गरेका छौँ। अबको क्रममा प्रस्तुत छ उक्त कुराकानी।
प्रवक्ताजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
समग्र बेदकोटको विकास र पूर्वाधारको क्षेत्रमा यहाँहरू कसरी कामहरू गरिराख्नु भएको छ?
पूर्वाधारको मात्रै कुरो गर्ने हो भने यस वर्ष यो चालु आर्थिक वर्षमा बेदकोटमा सबै वडाको जोडेर 10 किलोमिटर कालोपत्रे बनेको छ। त्यो वडाको आन्तरिक बजेटबाट छ, नगरपालिकाको बजेटबाट छ, प्रदेश सङ्घको सडक बोर्डको लगायतका कार्यक्रमबाट चाहिँ 10 किलोमिटर कालोपत्रे बनेको छ। र यसै गरी नगरपालिकाले आफ्नै साधन स्रोतहरू, गाडी साधन स्रोतहरू प्रयोग गरेर कतिपय साथीहरूको असन्तुष्टि छ तापनि 40-45 किलोमिटर पानी पिच भएको छ। मतलब पानी पिच अझै हुने क्रममा छ, यो महिनाभरि पनि चल्न सक्छ। ग्राभलिङ भइसकेको छ र पानी पिच हुन्छ त्यो। त्यसको लागि नगरपालिका 50 लाख रुपियाँ तेलमा छुट्याएको थियो र त्यसमा खोलाभन्दा टाढाका वडामा थोरै कम भयो होला पक्कै पनि, जस्तो 9 नम्बर, 10 नम्बर, 8 नम्बरमा कम भयो होला र खोला नजिक भएका वडामा चाहिँ लगभग 4-5 किलोमिटर पनि एक वडामा भएको छ। र त्यसै गरी तटबन्धका उसमा चाहिँ हाम्रो यो महाकाली सिँचाइ तेस्रो चरणको कारणले र भू तथा जलाधार कार्यालयको मतलब त्यसबाट र नगरपालिकाको आन्तरिक स्रोतबाट पनि तटबन्धको क्षेत्रमा ठुलो फड्को मारेको छ। हामीले यो वडाको मात्रै कुरो गर्ने हो भने हामीसित 3 किलोमिटर यो पश्चिमतिर हेर्नु होला बाटो समेतको तटबन्ध भइसकेको छ र अहिले पनि 800 मिटर महाकाली सिँचाइकै तेस्रो चरणकै कार्यक्रम यहाँ चालु छ भने भू तथा जलाधारका 4वटा योजनाहरू सम्पन्न भइसकेका छन्, कोही 30 मिटर कोही 50 मिटर यसो गरेर। यसरी चाहिँ समग्र पालिकामा तटबन्ध पनि वार्ड नम्बर 4मा अनि 6मा, 7मा, 5मा, 3मा र वार्ड नम्बर 1मा पनि तटबन्धहरू भएका छन्, प्रशस्त तटबन्धहरू भएका छन्। यसरी चाहिँ पूर्वाधारको क्षेत्रमा लगभग सोचेअनुसार नभए पनि सन्तोषजनक काम भएको देखिन्छ।
अन्य विकास निर्माणका गतिविधिहरू कसरी अगाडि बढाइराख्नु भएको छ?
विकास निर्माणका गतिविधि भन्दै गर्दा खासमा नीति के भन्नेमा हो। खास गरी हामीले शिक्षा, स्वास्थ्य लगायतको सामाजिक विकासतर्फ हेर्दाखेरि शिक्षामा ठुलो एउटा काम भएको छ। खास गरी दरबन्दी मिलाउनु काम चाहिँ भएको छ। यो वर्षौँ बाटोको एउटा घाँडोको रूपमा रहेको, समस्याको रूपमा रहेको दरबन्दी मिलान चाहिँ यसपटक पुरा भएको छ र हामीसित दरबन्दी मिलान भइहाल्यो भन्ने बित्तिकै शिक्षक दरबन्दी अभावको जुन छ त्यो चाहिँ छुमन्तर भइहाल्ने त होइन। र पनि बाँकीलाई जहाँ शिक्षक दरबन्दी मिलान गरेर पनि शिक्षक सङ्ख्या कम परेको छ, नियमावली अनुसार पुगाउनु पर्ने हो, त्यहाँ नगरपालिकाले नगर अनुदानमा शिक्षक पठाएर पनि पुरा गरेको छ। र यसै गरी स्वास्थ्यका क्षेत्रमा स्वास्थ्य कार्यालयहरू वार्ड नम्बर 8मा बनेको छ। वार्ड नम्बर 5को यो कार्यालय पनि स्वास्थ्यकै हो। हामीले अहिले यहाँ वडा भवन नभएको हुनाले यहाँ बसेका छौँ। यसै गरी वार्ड नम्बर 4मा पनि स्वास्थ्य भवन बनेको छ, लगायतका स्वास्थ्यका भवनहरू बनेका छन्। स्वास्थ्यमा चाहिँ विगतमा वेदकोट नगरपालिकाको एउटा मात्रै ठाउँबाट बर्थिङ सेवाहरू दिइएको थियो भने साबिक दैजी गाविस रहेको हालको वार्ड नम्बर 3को दैजी स्वास्थ्य चौकीबाट मात्र थियो भने अहिले चाहिँ यो वार्ड नम्बर 5बाट र वार्ड नम्बर 7बाट पनि बर्थिङ सेवा, बर्थिङ सेन्टरहरू खुलिएका छन्। जसमा वार्ड नम्बर 5मा चाहिँ सञ्चालन भएर यहाँ धेरै आमाहरूले सफल बर्थिङ पनि गराइसकेका छन् बेबी भने वार्ड नम्बर 7मा थोरै समस्या, त्यो रेड क्रसको भवन खाली गर्नुपर्ने, रेड क्रसलाई चाहिँ सोबापत थोरै केही सहयोग गरेर त्यो भवन खाली गर्ने प्रक्रिया हुनाले हुन त चापी दिइसकेको छ अरे, अब त्यहाँ पनि चालु हुन्छ। यसरी शिक्षा र स्वास्थ्यमा अझै धेरै गर्नु बाँकी छ। हामीसित खास गरी सामुदायिक विद्यालयको के भन्छ यो पढाइको स्तर चाहिँ सुधार्नु पर्यो भन्नेमा नै जोड हो। र यसको लागि मेयर साहबले पनि प्रत्येक सरहरूलाई, हेड सरहरूलाई र शिक्षा शाखालाई भनौँ न, खास गरी शिक्षा शाखालाई पढाइको यो सिकाइ उपलब्धि चाहिँ उपलब्धिमूलक हुनु पर्यो भन्नेमा चाहिँ जोड गर्नुभएको छ। र यस वर्षको अब यो एसईई रिजल्ट हेरेर त्यसमा समीक्षा हुन्छ। गत वर्ष पनि हामीले कक्षा 3 र 5को सिकाइ उपलब्धिको मूल्याङ्कन गरेका थियौँ सरकारी विद्यालयहरूमा गएर। यस वर्ष हामीले त्यो कार्यक्रमलाई कक्षा 3, 5, 8 र 10मा पनि सिकाइ उपलब्धिको चेक गर्ने भन्ने गरेका छौँ।
जस्तो अब कृषिको क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ यहाँहरू?
कृषिको क्षेत्रमा हाम्रो कृषि शाखा छ, सुडामा छ र कृषि क्षेत्रमा चाहिँ खास गरी यहाँ यो के भन्छ तरकारी खेती, व्यावसायिक तरकारी खेतीको लागि जोड दिएको अवस्था हो। त्यसको लागि कृषि शाखा मार्फत हामीले चाहिँ आवश्यक सामग्री भनौँ न, जस्तो यो के भन्छ यो पोली हाउसको लागि चाहिने आवश्यक सामग्रीहरू, कृषि बिउ बिजनहरू, कृषि औजारहरू र त्यतिले मात्र पुग्दैन, तालिम महत्त्वपूर्ण हुन्छ र कृषकहरूलाई पटक पटक नयाँलाई तालिम र पुरानोलाई रिफ्रेसर तालिम पुनर्ताजगी गरेर पनि अगाडि बढ्ने काम भएको छ। र कृषिको बिउ बिजनहरूदेखि धान गहुँको बिउ बिजनसम्म, तरकारीको बिउ बिजनदेखि धान गहुँको बिउ बिजनसम्म चाहिँ कृषि शाखा सुडाबाट समूहगत रूपमा पाउँछ। फेरि व्यक्तिगत रूपमा चाहिँ अहिले नै त्यो भइसक्यो, समूहगत रूपमा कृषक समूह समितिहरूलाई त्यसरी वितरण भइरहेको छ। र मलखादका विषयहरू पनि यस वर्ष चाहिँ मलखाद सायद पाएन भन्ने मान्छे बेदकोटमा नमिल्न सक्छन्। अहिलेसम्म पनि मलखादहरू आइरहेको छ।
त्यसो अप्ठ्यारो छैन। र पनि कृषिमा चाहिँ कता कता ठ्याक्कै सबैले व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्न नसकेकै हो कि जस्तो पनि लाग्छ।
अब
जति लगानी छ त्यो आधारमा अगाडि बढी नसकेको अवस्था पनि देख्छु। मैले वार्ड नम्बर 5 मा मात्र कुरो गर्ने हो भने यहाँ 7-8 वटा कृषकहरू विशुद्ध तरकारी खेती मात्र गर्छन्। यहाँले देख्नुभयो होला पलखरीमा शिवराज पन्त, शिवदत्त पन्त, अनि तल हाम्रो एकजना कलुवा कामी, अनि अर्को एकजना पन्तजी छन्, त्यसै गरी इन्द्रराज भट्ट लगायतको 6-7 जना छन् यिनीहरू। उहाँहरूले कस्तो गर्नुभएको छ भने यो अस्ट्रेलिया अमेरिका यहीँ देखाइदिनु भएको छ। शिवदत्त पन्तजीले गत वर्ष हामी अनुगमन गर्दै गर्दा उहाँको 8-10 वटा पोली हाउसहरू थियो, करेलाको मात्रै थियो। त्योबाट उहाँले के भन्नुभयो भने मैले यसबाट 7 लाखको करेला बेचेँ, अझै छ भन्नुहुन्थ्यो। दैनिक 2.5 3 2.5 3 2 2.5 यसो क्विन्टल करेला उत्पादन उहाँले टिप्नुहुन्थ्यो। भनेपछि गरेपछि हुन्छ भन्ने केहीजनाले मात्र देखाएको छ, जबकि तालिम सेमिनार गोष्ठीका कुरामा धेरै सहभागिता देखिन्छ, तर साँच्चै फिल्डमा उतार्दाखेरि कम मान्छे मात्रै त्यसमा इन्भल्भ भएको देखिन्छ। त्यस्तो छ। त्यसले गर्दा कमैले भए पनि उपलब्धि पाएको छ। तर हाम्रो चाहना चाहिँ जतिमा हामी लगानी लगाउँछौँ, जति कृषक कुनै तालिम सेमिनार गोष्ठीमा सहभागी हुन्छ, कुनै कृषि औजार बिउ बिजन अनुदान पाउनेमा अवसर पाउँछ, उसले पनि थोरै भए पनि उपलब्धिमूलक गरिदियो भन्ने चाहिँ हुन्छ। यसपटक हामीले फुल खेतीको लागि पनि अस्ति भर्खरै तालिमहरू दिएर बिउ बिजन र औजार समेत वितरण गऱ्यौँ। फुल खेती पनि फुलको बेर्ना उमार्ने काम भएको छ, अस्ति मात्र अनुगमन भएको छ। जे होस् सोचे अनुरूप नभए पनि जे होस् बिस्तारै बढ्दैछ। यो कस्तो हुन्छ भने मान्छे अहिले विदेशको लहरमा छ, एकचोटि नोकरीको लहरमा थियो, अर्कोचोटि कुनै समय चाहिँ व्यवसाय गर्नुपर्छ भन्ने थियो। अहिलेको हावा भनेको विदेशको छ। विदेशमा गएर विभिन्न दुःख पाएकाहरू साथीहरू भनौँ नेपालीहरू फेरि आएर त्यहाँको सिको उनीहरूले चाहिँ राम्रो गरिराख्नु भयो। त्यहाँ दुःख पाएकाहरू यहाँ आएर चाहिँ कृषिमा चाहिँ राम्रो इन्भल्भ गरिरहेको अवस्था छ यहाँ।
अब कृषिसँगै सिँचाइलाई पनि जोड्नुपर्ने हुन्छ। सिँचाइको के छ उपलब्धता
एकदम त्यो त त्यसको अभिन्न अङ्ग नै भइहाल्यो। बेदकोटकै कुरो कि वार्ड नम्बर 5 को कुरो, बेदकोटकै कुरो गर्दाखेरि सिँचाइको समस्या भनेको हाम्रो उत्तरी बेल्टमा नै हो।
बेदकोटको समग्रमा? हजुर,
उत्तरी बेल्टमा अहिले महाकाली तेस्रो चरणको यो कार्यक्रम नहर त आइरहेको छ, त्यो पनि अहिले नै भनौँ न त्यसो सुविधा भइहाल्ने अवस्था न्यून देखिन्छ, किनकि शाखाहरू बनिसकेको अवस्था छैन। शाखाहरूको ठेक्का भएको थोर थोरै त्यो एचआर भन्छ, त्यो पानी शाखा मूल नहरबाट यता आउने शाखा नहर गेट जस्तो तिनीहरू बनाउने काम पनि भएको छ। तर पानी अहिले नै छुटिहाल्ने अवस्था छैन, किनकि शाखाहरूको पूर्ण मर्मत निर्माण बाँकी छ। र हामी कहाँ बोरिङहरू गत वर्ष पनि हामीले 11-12 वटा बोरिङहरू पालिकाभरि वितरण भएका छन्, अनि नगरपालिकाको कोषबाट पनि, कृषि शाखाको कोषबाट पनि भएका छन् र के भन्छ हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमबाट पनि भएका छन्। र यसपटक यो वडामा पनि दुईवटा बोरिङहरू त्यसरी हाम्रो यहाँ भएका छन् र तिनीहरूले गर्दा थोरै राहत त भएको छ। अब यहाँ समस्या के हो भने कृषि गर्ने मान्छे एउटा समूहमा हुन्छन्, लगभग सरकारी सुविधा पनि लिने र व्यावसायिक पनि जाने हिसाबले चाहिँ समूह बनाएको हुन्छ, समिति बनाएको हुन्छ। त्यो भित्रका समूह समितिको कुरो गर्दै गर्दा अलि फरक ठुलो भूगोलमा चाहिँ घरहरू छरिएर बसेका हुन्छन्। त्यहाँ एउटा दिँदै गर्दा त्यो एउटा बोरिङले सबै भूगोललाई भनौँ न छुन नसकेको अवस्थाहरू छ भौगोलिक कठिनाइका कारणले, र सबै व्यक्तिहरूलाई सबै व्यक्तिलाई दिनलाई राज्यको पहुँच नपुगेको अवस्था छ। र गाडी घाँस भनौँ खास गरी यो उत्तरी बेल्टमा चाहिँ कतिपय ठाउँमा हाम्रो प्राकृतिक कुलोहरू पनि छन्, जस्तो हाम्रो 7 नम्बरमा पनि माथि माथि कुलो छ, यता 6मा पनि कुलो छ, योमा पनि हाम्रो 5 नम्बरमा पनि कुलो छ, 4मा पनि कुलो छ, बगुन बैतलामा पक्की कुलोहरू छन्। तिनीहरू के छन् सिजनल छन् तिनीहरू, खास गरी सबै किसानलाई भ्याउने गरी अफ सिजनमा पानी पुगिहाल्ने अवस्था हुँदैन त्यहाँ। बर्सातदेखि लिएर अब यो पानी परेपछि लगभग बर्सात भनौँ असारदेखि लिएर पुस माघ फागुनसम्म पनि ठिक ठिकै छ, त्यसपछि चाहिँ त्यसमा एउटा निश्चित पानी आउँछ, त्यसले गर्दा त्यति छैन। अब यसलाई चाहिँ बढाउनुपर्छ भन्नेमा हो, तर अब नहरले चाहिँ हामी असोजमा पानी छोडिहाल्छौँ भन्ने भनाइले पनि दाता संस्थाहरू, बोरिङका दाता संस्थाहरूले पनि त्यहाँ नहर छ भन्ने किसिमको मूल्याङ्कन हुन्छ, त्यहाँ नहर आउँदैछ या छ भन्ने मूल्याङ्कन हुनाले बोरिङहरू पनि पर्याप्त मात्रामा आइ नरहेको अवस्था छ। र नहरले पनि अब असहज भनेको छ, खै अब भइदियो भने राम्रै हो, त्यो भइदियो भने चाहिँ यता यो खास गरी घाडीघाँस बेल्ट दक्षिणी बेल्टमा चाहिँ लगभग छ भनौँ त्यस्तो। हाम्रो चथरी एरियामा चाहिँ समस्या अलिअलि होला, नत्र यो दक्षिणी उत्तरी बेल्टमा चाहिँ यो नहर भइदियो भने त यो माटो भनेको कस्तो छ, दोमट छ कि यो एकदम कृषि भन्दा पनि तरकारी योग्य माटो छ। यो तरकारी योग्य माटो भने यहाँ चाहिँ मनज्ञ आम्दानीहरू गर्न सकिने अवस्थाहरू छ।
जस्तो अब भनौँ न खानेपानीको अवस्था के छ, त्यो क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ?
खानेपानीहरू बेतकोटमा हामीसित लगभग 11-12वटा खानेपानी ट्याङ्कीहरू बनिसकेका छन् र पानी वितरण पनि भइसकेको अवस्था छ। लगभग कमै वडा होलान्, सायद सबै वडामा पुगेको छ, अब सबै ठाउँमा छ यो पानी खानेपानी ट्याङ्कीहरू र त्यसले चाहिँ शुद्ध खानेपानीको व्यवस्था भइरहेको छ। र घर घरमा पाइपलाइन जडानका विषयमा चाहिँ खानेपानीको धारा जडानको विषयमा चाहिँ थोरै गरिब बस्तीहरू, खास गरी मुक्त कमैया बस्ती, दलित बस्तीमा चाहिँ थोरै आर्थिक समस्याले गर्दा सबैले जडान गरि नसकेका अवस्थाहरू छ। अब त्यसलाई कसरी भन्दा उहाँहरूले थोरै जनचेतना चाहिँ दिनुपर्ने छ यसमा। नगरपालिकाले यस वर्ष सायद गर्छ होला। कसो भने पानी जोड्नु, यो पानी पिउनु योग्य छ, स्वास्थ्यकर छ भन्दाखेरि हाम्रो त ह्यान्डपम्प सधैँ छ भन्ने उत्तर आउँछ, जबकि ह्यान्डपम्पको पानी त्यो पिउने योग्य होइन, होइन पिउनु त्यो त 30 फिट 20 फिट 25 फिट नजिकको पानी अब कुनै समयमा त्यो पिउने योग्य थियो होला। अहिलेको समय कस्तो भने 10 फिट शौचालयको ट्याङ्की गहिरो हुन्छ अनि 15-20 फिटमा खानेपानीको धारा त्यो नलका जोडिया हुन्छ भने अब त्यो पानी शुद्ध भइहाल्छ, शुद्ध छ भन्न सक्ने स्थिति छैन। त्यही भएर धेरै ठाउँ गाउँमा धेरै ठाउँमा चाहिँ यो ट्याङ्कीहरू बनेका छन्, खानेपानीका लाइन पानीहरू सञ्चालन भइसके पनि धेरै पब्लिक चाहिँ खानेपानीको धारा जडानबाट अझै वञ्चित छ। यसलाई चाहिँ अलिकति जनचेतना कसरी हुन्छ फैलाउनुपर्छ भन्ने मेरो पनि मान्यता हो।
जस्तो अब बेतकोटका पर्यटकीय क्षेत्रहरूको प्रवर्धन र पूर्वाधार निर्माणमा तपाईँहरूले कसरी काम गरिराख्नु भएको छ?
बेतकोटको पर्यटकीय क्षेत्रको कुरो गर्दा हाम्रो सबैभन्दा उच्च स्तरमा भनौँ हाइलाइटमा रहेको पर्यटकीय क्षेत्र, जसको नामबाटै हामीले बेदकोट पालिकाको नाम राखेका छौँ, वेदकोट धाम, त्यसलाई अगाडि जोड्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ यस वर्ष मेयर साहबले सुरक्षाको लागि त्यो एउटा उत्तर दक्षिण जाने बाटो पनि राजमार्ग पनि भइदिएको हुनाले त्यहाँ सुरक्षा चौकी, पुलिस चौकी चाहिँ स्थापना गरेको छ। र त्यहाँ चाहिँ अहिले पानीको ओभरफ्लो का ठाउँमा पनि विभिन्न ढलानहरू गरेर केही पूर्वाधार निर्माणहरू भएका छन्। र अब त्यहाँ त्यो सबै भएपछि बिजुली एउटा उज्यालोको लागि नभएपछि यसै वर्ष त्यसलाई चाहिँ त नेपाल प्राधिकरणको यो म्याचिङ फन्डमा उसको 50% नेपाल विद्युतको 50 नगरपालिकाको गरेर चाहिँ हामीले 37 लाखको नगरपालिकाबाट बजेट छुट्याइसकेका छौँ र त्यो यसै वर्ष काम हुन्छ। त्यहाँ चाहिँ बिजुली बाल्ने भएको छ। त्यहाँ मात्र होइन, फेरि 37 लाखमा यसलाई अन्यथा लाग्ला। वार्ड नम्बर 3 को लिपना र वार्ड नम्बर 2 को बल्लेजुना भन्ने दुईवटा ठाउँ माथि पहाडमा छ, लिपनाकै आसपासमा त्यो अर्को ठाउँ पनि छ। लिपना, बल्लेजुना र बेदकोट तालमा यसै वर्ष बिजुली बाल्ने गरी ठेका लाउने प्रक्रिया अगाडि बढेको छ। र त्यसलाई चाहिँ अझै बेतकोटको विकासको लागि चाहिँ मेयर साहबले जहिले पनि जुनसुकै सांस्कृतिक कार्यक्रमहरू, संस्कृति प्रवर्धनका सङ्घ संस्थाहरू या सरकारी निकायहरूसित भेट हुँदै गर्दा आउँदै गर्दा उहाँको पहिलो कुरो नै बेतकोटलाई एकदमै हाइलाइट गर्ने, त्यसलाई धार्मिक मात्र होइन धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने कुरोमा मेयर साहब कटिबद्ध हुनुहुन्छ। र त्यो मात्र होइन, उहाँको त्यही बराबरको सोच चाहिँ हाम्रो लिङ्गाधामको लागि पनि त्यही बराबरको छ। लिङ्गामा भले गत वर्षको बाढीले त्यो बगायो, अब त्यो खोलामै थियो, बगाउनुमा मलाई त्यति अप्ठ्यारो भइहाल्यो भने कि त्यो बनेकै खोलामा थियो, बगाउनुमा अप्ठ्यारो स्वाभाविक लागे पनि कसरी बगायो भन्ने कुनै त्यहाँ प्रश्न छैन कि त्यो खोलामा नै बनेको थियो, त्यो बग्ने नै भयो। र त्यसलाई पनि कसरी पुनर्निर्माण र त्यसलाई अझ कसरी राष्ट्रिय रूपमा प्रचार प्रसार हुन्छ भन्ने कुरोमा सिङ्गो नगरपालिका खास गरी मेयर साहबको कमान्डमा एकदमै त्यो कुरो उठेको छ। र हाम्रो बेतकोटका पर्यटकीय स्थलहरूको कुरो गर्दा अझै प्रचार प्रसारको कमीले पछाडि परेका धेरै पर्यटकीय स्थलहरू छन्। त्यसपछिको यही वडामा रहेको बछेलामा बैजनाथ धाम जो एउटा महाशक्तिपीठको रूपमा छ, फुटलिङ्ग नै हो, जहाँ एउटा कसैको सियो हराउँदैन र एक्लै बच्चा राति सुते पनि दशौँ दिनसम्म उसलाई किराले टोक्दैन, एउटा यतिसम्म शक्तिपीठको रूपमा रहेको बछेला बैजनाथ धाम र त्यसकै नजिकमा चाहिँ पूर्णागिरी मन्दिर पनि छ, जुन चाहिँ हाम्रो ऐर परिवारहरू खास गरी यो जलारीतिर बस्ने हाम्रो पहाड डुणालाका ऐर परिवारहरूले त्यसको भनौँ न मन्दिर बनाउने लगायतका क्रियाकलापमा उहाँको अगुवाई रहेको छ। उहाँलाई धन्यवाद छ। अहिले त अब सबैको इच्छा छ, त्यति बेला अगुवाई उहाँले गर्नुभएको थियो। र त्यहाँ नागशिला मन्दिर पनि छ। नागशिला मन्दिर जाने बाटो त्यही पूर्णागिरीबाटै यसो सानो सानो बाटो हामीले पोहोर साल काटेर देखाएर राखेका छौँ। त्यहाँ सानो ट्रस्टमा बनाएका छौँ अहिले। त्यहाँ एउटा ठुलो ढुङ्गा छ, त्यो नाग गोमन सर्पको टाउको जस्तो यस्तो भएको र त्यसलाई चाहिँ स्थापना गरेर नागशिला मन्दिर भनेर राखेका छन्। र त्यहाँ पनि गत वर्ष हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमबाट त्यहाँ बाटो पुगाउने प्रयास गऱ्यौँ। ट्र्याक खनियो, तैपनि त्यो अब बर्सातमा फेरि बगाइहाल्ने, त्यति सुन्दर बाटो भएको छैन, तैपनि गाडीसम्म जान्छ त्यहाँ, एन केन पनि जान्छ, बाइकहरू पनि सजिलै नभए पनि अप्ठ्यारो गरी पनि जान्छ त्यहाँ। र त्यसै गरी हाम्रो सिद्ध सरोवर ताल अनि सिद्ध सरोवरमा तालमा रहेका यहाँ मन्दिरहरू, चुनेपानीका मन्दिरहरू लगायतका कुरोमा हाम्रो पूर्णागिरी मन्दिर, घटाल मन्दिर लगायतका कुरोमा थोरै राज्यको बजेट पनि घटिरहेको अवस्था र यो विकास जनताले पनि भौतिक पूर्वाधारमा भएको विकासलाई झट्ट देखिहाल्ने, त्यस्ता कुरामा त्यति नजर खै नहाल्न चाहे कस्तो कस्तो पनि देखिने हुनाले थोरै सबै ठाउँले बजेट पाइरहेको अवस्था, सबै ठाउँले भनौँ न त्यसको विकासको लागि राज्यको आश्रय पाइसकेको अवस्था चाहिँ छैन। र पनि यी मुख्य पर्यटकीय स्थलहरू छन् जसको जगेर्ना गर्नुपर्छ भन्ने वेदकोट नगरपालिका त्यसको लागि लागिपरेको छ।
जस्तो अब तपाईँ वेदकोट नगरपालिकाको नगर प्रवक्तासँगै वेदकोट नगरपालिकाकै 5 नम्बर वडाको वडा अध्यक्ष पनि हुनुहुन्छ र समग्र वडाको के छ अवस्था, कसरी कामहरू गरिराख्नु भएको छ?
वार्ड नम्बर 5 को कुरो गर्दा यहाँ पनि भौतिक पूर्वाधारतर्फ चाहिँ यस वर्ष 3 किलोमिटर बाटो कालोपत्रे बनेको छ। घोर्सुवा झोलङ्गे पुलदेखि मूल गाउँ हुँदै मुक्ति स्कुलसम्मको बाटो यो बनेको छ भने नगरपालिकाको साधन स्रोतहरू प्रयोग गरेर झन्डै 1100-1200 मिटर बाटो चाहिँ पानी पिच भएको छ। सडक बोर्डबाट 550 मिटर पिच पानी पिच भएको छ भने वडाको बजेटबाट यो आज बन्दैछ त्यहाँ लगभग त्यो 450 कति मिटर चाहिँ त्यो पनि आज बन्दैछ त्यो। र वडाको बजेटबाट लगभग 700-800 मिटर पानी के भन्छ ग्रेभल पनि भएको छ। र यो सबै गर्दा पूर्वाधारमा हामीले एउटा यो भवन पनि यसै वर्ष बनेको हो। वडा कार्यालय भवन चाहिँ बडा बिजोगमा परेको छ, मलतिर आधा बनेको छ। ठेकदारको लापरवाहीको कारणले त्यो चाहिँ सम्पन्न होला भन्ने मलाई पनि विश्वास छैन। अझै मेरो व्यक्तिगत लगानी पनि त्यहाँ लागेको छ। कहिले दाइ सरिया फालिदियो भन्छ, कहिले सिमेन्ट फालिदियो भन्छ, फाले अब त्यसपछि त्यो फालेकोलाई पनि कहाँ सडायो कहाँ युज गर्यो, त्यस्तो अवस्था छ। यसै गरी स्वास्थ्यमा चाहिँ हामीले यहाँ बर्थिङ सेन्टर सञ्चालन गरेका छौँ। 24 घन्टा यहाँ बर्थिङ सेन्टरको सेवा छ र 8 जना स्टाफहरू पनि छन् स्वास्थ्य शाखामा, स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्रमा। शिक्षातिर चाहिँ हामीले 3टा सरकारी स्कुलहरू छन्। हामीले 3टै सरकारी स्कुलमा गत वर्ष मुक्ति आधार विद्यालयमा एउटा भवन नगरपालिकाको सानो सहयोगबाट एउटा भवन पुनर्मर्मत भने पुनर्निर्माण आधा बनेको थियो, त्यो भएको छ भने शौचालयहरू 2टा स्कुलमा, विद्यालयका गेट सरस्वती माविमा। र एउटा थप कुरो यो वडामा के छ भने प्रत्येक वर्ष शिक्षामा एउटा अतिरिक्त क्रियाकलाप भनेर वडाले कार्यक्रम राख्ने गरेको छ। त्यसमा प्राइभेट र सरकारी दुइटै स्कुलले सहभागी लिन पाउँछ। हामीले गत वर्ष हाजिर जवाफ राखेका थियौँ, यस वर्ष वक्तृत्व कला अस्ति भर्खरै मात्र सम्पन्न गऱ्यौँ। र अर्को कुरो 3टै सरकारी विद्यालयका गरिब जेहेन्दार, गरिबीको रेखा मुनिको विद्यार्थी, घर परिवारको विद्यार्थीहरूका लागि हामीले विद्यालय पोसाक र विद्यालय झोला चाहिँ निःशुल्क वितरण गर्ने गरेका छौँ। गत वर्ष पनि गरेको, यस वर्ष पनि भर्खरै सामान पुगेको छ। अब यो सायद पर्सिसम्म त्यो वितरण होला भने तटबन्धको क्षेत्रमा चाहिँ राम्रो भएको छ। यहाँ लगभग 3 किलोमिटर जति तटबन्ध यतै भएको छ र झन्डै 900को सेरोफेरोमा काम चालु छ, सम्भवतः सक्छ होला यो महिनाभित्र। लगायतका र जनचेतनामुखी, खास गरी अहिलेको समाज लागु औषधले गर्दा डुबेको अवस्था हुनाले जनचेतनामुखी कार्यक्रम कसरी गर्न सकिन्छ भन्नेमा पनि हामी प्रहरीसितको सहकार्यमा कतिपय त्यस्ता चेतनामुखी कार्यक्रम गरेका छौँ। रोजगारमुखी कार्यक्रममा चाहिँ खास गरी हाम्रो यो क्षेत्रमा निःशुल्क पाउने र मेटेरियल भनेको यो जङ्गलको पत्ताहरू, पातहरू, त्यसले चाहिँ दुनवटा परिउत्पादनमा गत वर्ष पनि तालिम दियौँ र त्यसबाट चाहिँ लगभग तालिम हामीले धेरैलाई दिएका थियौँ र पनि 3-4 जनाले चाहिँ अहिले रोजगार व्यावसायिक रूपमा त्यसलाई लगेका छन्। दैनिक उनले 300-400 रुपियाँ दैनिक बनाएर यतै यो बैजनाथ महिला सहकारी छ 7 नम्बर वडामा, उसले चाहिँ कलेक्सन गर्छ। उसले जति पनि लग्यो उसले नाइ म किन्दैन भन्न पाउँदैन, किन्छ। त्यसरी चाहिँ यसपटक पनि हामीले चाहिँ दुना टप्परीको तालिमहरू दिएका थियौँ, मालापोती तालिमहरू दिएका थियौँ र कृषिमा यो के भन्छ च्याउको तालिमका साथै बिउहरू वितरण गरेर एकजनाले 150-200सम्म पोकाहरू च्याउको के भन्छ त्यसलाई पोका भन्छ या के भन्छ त्यो उत्पादन गर्ने सम्मका पनि त्यो सिजनमा त्यसै पनि राम्रो उपलब्धि भएका थिए। यस्तै यस्तै हुन्। अब खास गरी हाम्रो चाहना भनेको वार्ड नम्बर 5कै मात्र समस्या भन्ने हो भने बाटाघाटा त हामी त 18 किलोमिटर छन्, त्यसमध्ये 3 किलोमिटर मात्रै अहिले पिच भएको छ, 18मा 15 बाँकी रहिहाल्यो। त्योभन्दा नि यहाँहरू अहिले आउनुभएको होला पुल, यो घुर्सुवा धरमपुर जोड्ने पुल नै मुख्य एजेन्डा हाम्रो आज होइन धेरै वर्ष पहिलाबाटको। यस वर्ष पनि सङ्घीय सरकारले सकेन हाल्न है, अब सरकारमा भएकाहरू नै यता फेरि फरक फरक मतहरू राखेन गरेन भन्ने गर्छन्। सरकारमा उहाँहरू हुनुहुन्छ, उहाँहरूले नै फेरि त्यहाँ बजेटिङ गर्नुपर्ने उहाँहरूले नै हो। भले हाम्रो सांसद पनि छन् त्यहाँ, उहाँको पनि लबिङ होला र पनि अब उहाँले सक्नु भएन होला सायद, त्यही विश्वास गऱ्यौँ हामीले। र यो पुल यो राजमार्गसित जोडियो भने यो वडाको विकास लगभग कर्मगत भइहाल्छ, तर मुख्य समस्या पुलको नै हो।
अब यो वडामा होस् चाहे नगरपालिकामा होस्, काम गर्दै गर्दा समस्या र चुनौतीहरू के के रहेका छन्? अब स्थानीय सरकार भने त प्रत्यक्ष जनतासँग जोडिएको सरकार पनि हो, गाउँ गाउँमा सिंहदरबारको नारा समेत दिइएको छ।
यसमा समस्याहरू कतिपय ठाउँमा कानुनका समस्या हुन्छन्। कानुन त स्थानीयले बनाउनु पर्ने कानुनहरू स्थानीयले बनाइहाल्छ, कार्यविधिका कुरो कार्यपालिकाबाट भइहाल्छ, ऐनका कुरोहरू नगर परिषदबाट हुन्छन्। त्यो त लौ परिषद 6 महिनामा एकचोटि आउँछ, 6 महिनाभित्र समस्या भयो भने अरू 6 महिनामा समाधान होला, त्यो सामान्य कुरो भइहाल्यो। कतिपय ठाउँमा चाहिँ सङ्घीय कानुनहरूले, प्रदेश कानुनहरूले अप्ठ्यारो पारिरहेका अवस्थाहरू हुन्छन्। त्यसै गरी बजेटले चाहिँ प्रभाव पारिरहेको हुन्छ, चुनौती बजेटको हुन्छ, स्वाभाविक जनताको इच्छा बढी हुन्छ, त्यसमा कुनै विमति नै भएन। पब्लिकले त स्वाभाविक मैले पनि चाहन्छु विकास सबै एकैचोटि भइदियो हुन्थ्यो, अथवा एकैचोटि नभए पनि क्रमागत भए पनि सबै ठाउँमा भइदियो हुन्थ्यो। शिक्षा स्वास्थ्य पूर्वाधार लगायतका अनि यो वन वातावरण लगायतका विषयमा सबै ठाउँ जोडियो हुन्थ्यो भन्ने हुन्छ नै। तर बजेट यस्तो अभावमा छ कि अहिले लगभग 3-4 महिनाबाट हाम्रो स्वास्थ्य कर्मचारीले तलब नपाएको अवस्था छ। वेदकोट नगरपालिकाको स्वास्थ्य कर्मचारी तलब निकासा आएको छैन, जो सङ्घ सरकारले पठाउनु पर्ने हो। त्यो मेयर साहब कतिचोटि काठमाडौँ गइसक्नुभयो, कतिचोटि फोन गरिसक्नुभयो अर्थ मन्त्रालयमा लगायत सम्बन्धित मन्त्रालयहरूमा। भनेपछि तलब त आइरहेको छैन भने विकास बजेट आउन कति टाइम लाग्ला। यो हुनाले त खास गरी बजेटले चाहिँ प्रभाव पारिरहेको अवस्था, चुनौती भनेको एउटा त्यो हुन्छ। बाँकी कुरो त अब झिना मसिना चुनौती त हुने नै हुन्, त्यो त चुनौती नै नभए त अवसर नै कहाँ पाउँछ र त्यो त।
अब अन्त्यमा आगामी दिनहरूमा तपाईँहरूको प्राथमिकता के केमा रहन्छ? वेदकोट नगरपालिका चाहे भनौँ तपाईँले नेतृत्व गरेको वडा।
वेदकोट नगरपालिकाकै कुरो गर्दा हिजो मात्रै हामीले नीति तथा कार्यक्रम र बजेट पनि पास गरेका छौँ। हामीले 98 करोडको बजेट मात्रै भनौँ न त्यो पास भएको छ। नीति कार्यक्रम पनि पास भएका छन्। नीति कार्यक्रम अनुसार जाँदै गर्दा हामीले चाहिँ शिक्षा र स्वास्थ्यमा सुधार गर्न खोजेकै हो। शिक्षामा आउटपुट राम्रो आउनु पर्यो भन्ने नै हो र स्वास्थ्यमा चाहिँ हामीले अब प्रत्येक वडामा वर्षमा 3-4 पटक विशेषज्ञ समेतको स्वास्थ्य सेवा दिने एउटा नीति लिएका छौँ र त्यसमा बजेटिङ पनि भएको छ। यसै गरी पूर्वाधारका विषयमा त अब माग गर्ने हो, नगरको बजेटले चाहिँ ठुल्ठुला पूर्वाधारहरू कभर गर्न सकिँदैन, त्यसलाई सङ्घ प्रदेशकै आशामा हो। सङ्घ प्रदेशमा कार्यपालिकाबाट नगर परिषदबाट पास गरेर वडाबाट गएका मागहरूलाई परिषद र पालिकाबाट पास गरेर माथि पठाउने कामहरू भएका छन्। र तैपनि हामीले यस वर्ष मेयर साहबको इच्छा अनुसार अथवा उहाँको निर्देशन अनुसार चाहिँ प्रत्येक वडाले वडाको बजेट सिलिङ तयार गर्दै गर्दा त्यसको कम्तीमा पनि 40% जति रकम चाहिँ कालोपत्रेमा राख्नुहोस् भन्ने भन्नुभएको छ। र यो वडाले हामीले पनि 30 लाख रुपियाँ 52 लाखको बजेटमा 30 लाख हामीले त 50 भन्दा क्रसै गरिदियौँ, 30 लाख चाहिँ कालोपत्रेमा राखेका छौँ। र त्यसमा चाहिँ लगभग एक वडालाई 10 लाख जति चाहिँ नगरपालिकाले पछि थपिदिने भन्ने भएको छ। जस्तो मैले 30 राखेँ भने अब 40को बजेट बन्ने भयो। त्यसरी चाहिँ कालोपत्रे सङ्घ प्रदेशकै भरोसामा ठ्याक्कै सोचेको समयमा नहुन सक्ने हुनाले हामीले स्थानीयबाट पनि थोरै थोरै भए पनि कम्तीमा प्रत्येक वर्ष अलिअलि जोडियो भने होला भन्ने हिसाबले त्यसरी अगाडि बढेका छौँ हामी यो पूर्वाधारको क्षेत्रमा। शिक्षा स्वास्थ्यको कुरो मैले भनिसकेँ। तटबन्धका विषयहरू तमाम छन् अझ, खास गरी जङ्गली क्षेत्र भएको वडाहरू छन्। हाम्रो वार्ड नम्बर 9 मा मात्रै थोरै कम क्षेत्र छ जङ्गलको, तलबाट सेन्चुरीको एरिया अलिअलि छ कि छैन, छ त्यो यता कुनामा मात्र छ। तर अरू सबै वडामा यो कहीँ आरक्ष, कहीँ सामुदायिक वन, कहीँ राष्ट्रिय वनका विषयहरू छन्। जङ्गली जनावरले खेतीपाती नष्ट गरेको अवस्था त अब अरूलाई त लगभग मेसवारले पनि हुन सक्ने स्थिति हुन्छ, तर यो हात्तीलाई त केही हुँदैन, एकदम विवेकशील प्राणी छ हात्ती। उसले करेन्ट छोडे पनि यसो थाहा पाइहाल्छ, परबाट काठ ल्याएर यसरी हानेर चाहिँ त्यसलाई करेन्ट आउट गर्ने प्रयाससम्म गर्छ। त्यो त्यो हुनाले मेसवारीको लागि सामुदायिक वनसित म्याचिङ फन्डमा काम गर्ने भनेर मेयर साहबले हिजो मात्रै पनि भन्नुभएको छ। सामुदायिक वनबाट त्यो म्याचिङ फन्ड भइदियो भने जति हुन्छ यस वर्ष यो वन क्षेत्रबाट वन्यजन्तुबाट खेती किसानीहरूलाई बचाउनको लागि मेसवारीको व्यवस्था गर्ने भन्ने पनि यसरी भएको छ।
हस्, समय समाप्त।